नमस्कार, म रत्नप्रसाद गौतम यहाँहरूको सामु आइपुगेको छु। छोटो भलाकुसारी छलफल यस्तै विषय लिएर आइपुगेको छु। आज पनि मैले एउटा विषय ल्याएर आएको छु। यहाँहरूलाई महत्त्वपूर्ण लाग्न सक्छ वा सामान्य लाग्न सक्छ, यहाँहरूले लिन सक्नुहुन्छ त्यसरी। खास गरी मैले 20 वर्षदेखि 40 वर्षसम्मको युवाहरूका लागि भनेर छलफल गर्न मन लाग्यो र छलफलका विषयवस्तु धेरै हुन सक्छन्, एउटा विषयवस्तु लिएर आएको छु। यहाँनिर मैले कुरा गर्न खोजेको समयको बारेमा हो। त्यो बिचको युवाहरूले समयलाई पहिचान गर्न सकेन, समयलाई चिन्न सकेन भने पछि गएर पछुताउनुको विकल्प छैन। समय छन्जेल मैले केही गरिनँ, समय घुर्किसक्यो, के गर्ने, अहिले बुद्धि आयो भन्ने मान्छेहरूको धेरै लाइन हामी देख्छौँ। त्यस्ता मान्छेहरू भेटाउँछौँ। के गर्ने बाबु, हामीले त त्यो बेला गरिनौँ, तिमीहरूले गराऊ, सबैले त्यसै भन्ने गर्छन्। किन भन्ने गर्छन् भन्दा त्यति बेलाका समय, त्यो बेलाका चाहिँ मानिसहरू, युवाहरू मैले के गर्नुपर्ने हो भन्ने कुरालाई त्यति महत्त्व दिँदैन। अरूले के गरेका छन् त्यसैको पछाडि दौड्नेको जुन एउटा प्रवृत्ति छ त्यो अत्यन्तै गलत छ। हामीले दुनियाँलाई हेरिराखेका हुन्छौँ, दुनियाँलाई बुझिराखेका हुन्छौँ अनि दुनियाँका पछाडि दौड्छौँ। दुनियाँसँग दौड्दाखेरि त अब त्यहाँनिर शक्तिको कुरा हुन्छ, जसले शक्ति हासिल गरेको छ, जसले चाहिँ जोसँग त्यो खालको भनौँ न पहुँच आदि इत्यादि कुराहरू सबैलाई शक्ति भनेर भनौँ, त्यो जाने हो दौडमा त। तर हामीले आफूलाई कहिले हेर्दैनौँ, हामीले आफ्नो समयलाई कहिले हेर्दैनौँ। त्यो समयमा मैले के गर्नुपर्ने, त्यो समयलाई भरपुर सदुपयोग कसरी गर्नुपर्ने हो, मेरो इच्छा के छ, भविष्यमा म के बन्ने हो, भोलि गएर म चाहिँ के बनेर कसरी, अथवा मैले कस्तो खालको इन्कम गर्ने हो, अथवा मैले कस्तो खालको सेवा गर्ने हो, मैले परिवारलाई कस्तो बनाउने हो, मेरो सपना के छन् तिनलाई कसरी पुरा गर्ने हो र त्यसलाई कुन प्रविधिको माध्यमबाट कसरी प्रयोग गर्ने हो र त्यसको लागि मैले समय कसरी दिनुपर्ने भन्ने कुरालाई हामीले कहिले पनि सिरियसली लिँदैनौँ। धेरै व्यक्तिहरूले, केही व्यक्तिहरू त्यो मैले अहिले कुरा गरिरहेको लाइनमा हुनुहुन्छ, तर धेरै व्यक्तिहरूले आफ्नो समयलाई एउटा प्रयोग गर्ने कुरामा कहिले पनि, समयलाई ध्यान दिने कुरामा कहिले पनि यो लाग्नु भएन जस्तो लाग्छ। मैले देखिरहेको, मैले भोगिरहेको धेरै युवाहरू छन् त्यो उमेरमा। म पनि त्यही उमेरबाट आएको व्यक्ति हो। मैले पनि त्यो बेलामा गर्नुपर्ने काम मसँग जति ऊर्जा, त्यो उमेरमा ऊर्जा थियो, 20-22 वर्षको, 25 वर्षको ठिटो हुँदाखेरि त्यति बेलाको ऊर्जा हुने बेलामा म जुन मैले आफ्नो एउटा सपना देखेको थिएँ, जुन मैले भोलि बिहान यो व्यक्ति बनुला भन्ने चाहिँ देखेको थिएँ, त्यो समयलाई मैले पनि सदुपयोग गर्न नसकेको यथार्थ हो। अरू कुरामा ध्यान दिएर, अरू कुरामा नै आफूलाई व्यतीत गराएर, माइन्डलाई अन्तै डाइभर्ट गरेर मैले समयलाई ख्याल गरिनँ। एउटा सपना त मैले पुरा गरेँ होला आफ्नो ठाउँमा छ, तर त्यति बेला जुन मैले एउटा गर्न सक्छु यो क्षेत्रमा भन्ने थियो, त्यो क्षेत्रमा म प्रवेश गर्न सकिनँ, होइन। त्यो कारण किन भन्दा मैले त्यति बेला समयलाई चिन्न सकिनँ र त्यो समयअनुसार आफूले चाहिँ त्यहाँ प्रयोग गर्न सकिनँ। दुनियाँसँग हिँड्न थालेँ, दुनियाँलाई हेर्न थालेँ, दुनियाँका पछाडि दौडिन थालेँ। कतिले कुल्चेर गए, कतिले चाहिँ छोडेर गए, कतिसम्म म दौड्न सकेँ, होइन। त्यसैले मैले यहाँनिर कुरा उठाउन खोजेको समयलाई एकदम चिन्नुहोस्। हरेक मान्छेले समयलाई चिन्नुपर्छ। आफ्नो रुचि र त्यो टाइममा रुचिलाई पुरा गर्नको लागि, आफ्नो रुचि अनुसार काम गर्नको लागि समयलाई कति पनि ख्याल कति पनि खर्च नगरिकन अन्य कुरामा खर्च नगरौँ। ठिक छ नि, आज भइहाल्यो नि, आजलाई यति गरौँ, भोलि गरौँला नि, भोलि गरौँला नि, छ त समय, अझ भर्खर त यो उमेर छ, अझै उमेर त छ नि भन्ने हाम्रो जुन सोच छ नि, भोलिबादको प्रवृत्ति, त्यो गलत छ। हामी त्यति मात्रै भन्दैनौँ, हामीले भोलिको दिनलाई कुरेर बसिरहेको हुन्छौँ। आज सक्या भए, आज यो काम थियो भने आज भ्याएको भए आनन्दै भोलि चाहिँ हुन्थ्यो, आज मैले त्यहाँ यस्तो काम गर्नुपर्ने थियो, सकेको भए भोलि अर्को गर्नुहुन्थ्यो। आजलाई कति, आजको समयलाई सिद्ध्याउने कुरा गर्छौँ हामीले, आजको समयलाई कटाउने कुरा गर्छौँ। हामी समय कटाउने होइन, आजको समयलाई तपाईँले भरपुर युज गर्ने हो।
आज फेरि भोलि फर्केर आउँदैन। जे जे क्रियाकलाप, जे जे कर्म आज गर्नुहुन्छ नि, भोलि तपाईँले ती कर्म गर्न सक्नुहुन्न। तपाईँको दिन त त्यो गयो, खर्च भएर गयो, सिद्धिएर गयो, मासिएर गयो, फेरि फर्केर आउँदैन। त्यस कारणले आजको समयलाई भरपुर सदुपयोग गर्नु पर्यो। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ, जे सोच बनाउनु भएको छ, जे तपाईँको सपना छ, त्यो सपना अनुसार तपाईँले एकदमसँग आजको समयलाई भरपुर प्रयोग गर्नु पर्यो। तपाईँ निजामती कर्मचारीको लक्ष्य बनाउनु भएको छ भने आजको टाइम त्यो निजामती कर्मचारी क्षेत्रमा प्रवेश गर्नका लागि खर्च गर्नुहोस्, अध्ययन गर्नको लागि खर्च गर्नुहोस्, प्र्याक्टिस गर्नको लागि खर्च गर्नुहोस्। आज, भोलिलाई नगर्नुहोस्। या तपाईँ अरू कुनै पेसामा जाँदै हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, शिक्षक हुने इच्छा राख्नु भएको छ, अर्को कुनै उद्योग धन्दा गर्ने इच्छा राख्नु भएको छ, अरू केही गर्दै हुनुहुन्छ, अथवा तपाईँ एक ठाउँमा सेटल भइसक्नु होला, तपाईँले कुनै जागिर खाइसक्नुभयो, अथवा तपाईँ कुनै चाहिँ एउटा पेसामा लागिसक्नु भएको छ भने पनि त्यसलाई सफल बनाउनुको लागि तपाईँ आजको समयलाई चिन्नुहोस्। आजको समय भोलि फेरि आउँदैन, फर्केर आउँदैन, कल्पना नगर्नु होला। आजको समय यत्तिकै बिताइदिउँ न त, आजको समय ऐस गरेर बिताइदिउँ न त, खर्च गरिदिउँ न त भन्ने हिसाबले सोच्नुभयो भने फेरि भोलि त्यो दिन आउँदैन। भोलि अर्कै समय, अर्कै परिस्थितिले हामीलाई घेराहाल्छ। यहाँनिर फेरि हामीले मनोरञ्जन नगर्ने, सबै कुरा त्यो खालि उद्देश्यमा मात्रै लागेर त्यसकै पछाडि दौडिरहने मात्रै भन्न खोजेको पनि होइन। हाम्रो माइन्डलाई उद्देश्य प्राप्तिका लागि धेरै फ्याक्टरहरू छ। हामीले यो समयमा मनोरञ्जन पनि गर्नुपर्ने हुन्छ, स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ, स्वास्थ्यका क्रियाकलाप पनि गर्नुपर्ने हुन्छ, आफ्ना आफन्तहरूलाई पनि समय दिनुपर्ने हुन्छ, परिवारसँग पनि बस्नुपर्ने हुन्छ, समुदायमा पनि हामीले चाहिँ दिनुपर्ने हुन्छ। तर हाम्रो लगाव चाहिँ के हुनु पर्यो भने हाम्रो उद्देश्य जे छ, सबै क्रियाकलापलाई हामीले त्यो आफ्नो उद्देश्यसँग जोडेर भरपुर समयको युज गर्नुपर्छ। त्यस कारणले समय यति धेरै शक्तिशाली हुन्छ। आज गऱ्यौँ भने पो बल्ल हामी भोलि बन्ने हो, आजको समयलाई हेऱ्यौँ भने पो भोलिको समय हाम्रो पक्षमा हुने हो, होइन? समयले त सधैँ हामीलाई दौडाउने हो, तर हाम्रो प्रयास के हुनुपर्छ भने समयलाई आफ्नो मुठीमा ल्याउनु पर्यो। समयलाई आफ्नो मुठीमा ल्याउने कसरी भन्दा समयको सदुपयोग गरेर हो, समयलाई चिनेर हो। त्यसैले हामी के बन्न खोजिरहेका छौँ त्यही बन्नका निम्ति भन्नाले हामी पक्कै पनि हाम्रो उद्देश्य त नराम्रो हुँदैन, हामी राम्रै उद्देश्यका लागि काम गरेका हुन्छौँ, सकारात्मक उद्देश्यका लागि काम गर्दछौँ। त्यो आफ्नो उद्देश्य अनुसार आफ्नो समयलाई भरपुर प्रयोग गरौँ, भरपुर युज गरौँ। यहाँले मेरो यो सुन्दै हुनुहुन्छ भने कोही विद्यार्थी हुनुहुन्छ, कोही अरू पेसामा लागेको व्यक्तिहरू हुनुहुन्छ, पक्कै पनि हामी सबैलाई थाहा छ यो कुरा, यो मैले थाहा पाएकै कुरा गरेर आएको हुन्छु प्रायः जसो, नयाँ कुरा मसँग केही त्यस्तो म ल्याउँदैन, किनभने अनुभवको कुरा, अनुभवबाट धेरै कुरा जानिन्छ, सिकिन्छ, बुझिन्छ। त्यसकारण मेरो अनुभवले त्यही भन्छ कि समयमा हामीले केही कुरा गर्न सकेनौँ भने पछि गएर पछुताउनुको विकल्प छैन। पछुताउनु भनेको हाम्रो जिन्दगीको सबभन्दा दुःख हो, सबभन्दा पीडा हो। सधैँभरि त्यसले पोलिरहन्छ, तपाईँको छाती जति पोलिरहन्छ। कहीँ जानुहुन्छ, अरू केही देख्नुहुन्छ, अरू मान्छेहरूको प्रगति देख्नुहुन्छ, ओहो मैले पनि यो सपना देखाएको थिएँ नि त, आज मैले हिजो त्यो गरेको भए आज मलाई यस्तो किन हुन्थ्यो भन्ने त्यो कुराले पोलिरहन्छ। त्यसैले तपाईँको रुचि के छ, तपाईँको रुचिअनुसार तपाईँले आजको समयलाई एकदम युज गर्नुहोस्, सेकेन्ड सेकेन्डमा, र सृजनात्मक काम गर्नुहोस्। जति तपाईँले दिनमा आफूलाई सृजनाका कामहरू गर्नुहुन्छ, रचनात्मकका कामहरू गर्नुहुन्छ, त्यसले कुनै उपलब्धि नदेला, भोलि गएर मानौँ त्यसले चाहिँ तपाईँलाई आर्थिक रूपमा अथवा कुनै अर्को रूपमा फाइदा त नदेला, तर त्यो रचनात्मक कामले गर्दा तपाईँको उद्देश्य चाहिँ प्राप्ति हुन्छ क्या, होइन? तपाईँको उद्देश्य सहायक प्राप्तिको सहायक बनेर आउँछ। अथवा तपाईँको जीवनशैली, जीवन गुजारा गर्ने जुन दैनिकी छ नि, तपाईँको दैनिकीलाई रमाइलो बनाइदिन्छ रचनात्मक कामले, सृजनात्मक कामले। त्यो रचनात्मक काम गर्ने, सृजनात्मक काम गर्ने भने कसरी हो त भन्दा अहिले मैले भने कि हाम्रो अगाडि आएको समयलाई टक्क छुट्याउने, के गर्ने, कति बेला के गर्ने, कति बेला के गर्ने, कति बेला यो बेला म लेख्छु, यो बेला म पढ्छु, यो बेला म साथीहरूसँग दुई चारवटा कुरा गर्छु, यो बेला म आफ्ना मनका कुरा चाहिँ पहहरू, आफ्ना पीडाहरू अथवा केही खुसीहरू कसैलाई सेयर गर्छु, यो बेला मैले चाहिँ नेट इन्टरनेटभित्र छिरेर यी कामहरू गर्छु भनेर हेर्नु त समयलाई टक्क मिलाउनुहोस्। हाम्रो सुत्ने समय छ, काम गर्ने समय छ, हिँड्ने समय छ, सबै समय छ, त्यसलाई व्यवस्थित गर्नु छ। व्यवस्थापन भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो, त्यो समयको व्यवस्थापन। ती युवाहरू जसले देश बदल्न सक्छन्, जसले परिवार बदल्न सक्छन्, जसले समाज बदल्न सक्छन्, ती युवासँग शक्ति छ। तर ती युवाहरू शक्ति छ, त्यो शक्तिलाई पहिला आफू बदल्नु पऱ्यो, पहिला आफू बन्नु पऱ्यो नि, होइन? आफू भलो त जगत भलो, आफू बने पो संसार देखिने हो। त्यसैले आफू बन्नुको निम्ति त, आफ्नो क्यारियर बनाउनुको निम्ति त समयलाई युज गर्नु पऱ्यो, समयलाई सदुपयोग गर्नु पऱ्यो, सही सदुपयोग गर्नु पऱ्यो। आजका युवाहरू हेर्नुहोस् त कस्तो अवस्था छ, कस्तो दर्दनाक अवस्था छ। हामी गाउँघरमा हुर्केको मान्छे गाउँमा गएर हेऱ्यौँ भने कति अप्ठ्यारो छ, सहर बजारको हेऱ्यौँ भने त्यस्तै कति अप्ठ्यारो छ। कति युवाहरू अनावश्यक रूपमा डुलिरहनु भएको छ, अनावश्यक रूपमा जाँड रक्सी खाने, हो हल्ला गर्ने, गाउँघरमा नराम्रा क्रियाकलापहरूमा फँसिरहेको अवस्था देखिरहेका छौँ। तिनी युवाहरू पनि पछि गएर आफ्नो जीवन त चलाउनु पऱ्यो नि, पछि गएर तिनले पनि आफ्नो एउटा पारिवारिक व्यवस्थापन गर्नु पऱ्यो नि। त्यति बेला मात्रै उहाँहरूलाई चेतना हुन्छ। अहिले उहाँहरूले त्यो बुझिरहेको हुनुहुँदैन, अहिले त्यो कुरा चाहिँ उहाँहरूले थाहा पाउनु भएको हुँदैन त, किनभने त्यो माहौलले त्यस्तो बनाइराखेको छ। त्यसकारण एकदम सिरियस हुनुपर्छ, आफ्नो करियर निर्माणका लागि सिरियस हुनुपर्छ। सिरियसको अर्थ यो हो कि आफूले कुन समयमा के काम गर्ने, समयअनुसार योजनाबद्ध रूपमा एक दिनलाई 24 घन्टालाई अत्यन्तै तपाईँले सृजनात्मक बनाउनु भयो भने त्यो 24 घन्टा तपाईँको लागि सधैँ आइरहन्छ क्या। सधैँ त्यही 24 घन्टालाई सृजनात्मक बनाउने प्रयास गर्नुभयो भने तपाईँले समयको सही सदुपयोग गर्नुभयो, समयको सही सदुपयोग गर्नुभयो र त्यसलाई सृजनात्मक काममा आफ्नो उद्देश्यलाई चाहिँ दोहोऱ्याएर अगाडि लैजानुभयो भने अरू केही गर्नु पर्दैन, तपाईँ कहिल्यै गरिब हुनुहुन्न। यहाँ मान्छेहरू पैसा भएका मान्छे धनी, पैसा नभएका मान्छे गरिब भन्ने त्यो हुँदै होइन। धनी मान्छे त त्यो हो जोसँग पैसा छैन तर उसले समयको सही सदुपयोग गरेको छ। ऊ 24 घन्टामा उसले सबै समयमा उसले त आफूले व्यवस्थित तरिकाले गर्न सक्छ।